Hello, good morning guys. अहिले चाहिँ हामीहरू भनेको माथि डाँडा काँडा घुम्नु जाँदैछौँ होइन। बिहानै हामी चाहिँ एकदमै बिहान हिँडेको अँध्यारोमा। अहिले भनेको 6 बजे लगभग। अहिले चाहिँ मिल्के डाँडादेखि अलिक माथि माथि एउटा के डाँडा हो, के डाँडा केही थाहा नपाएको डाँडामा आइपुगेको छौँ। यहाँ चाहिँ एकछिन आराम गरेर खाजासाजा खाने भनेर बस्छ। झिक्दैछ। हर्रै हर्रै पानी मिठो छ। हाम्रो गन्तव्य कहाँसम्म?
हाम्रो चाहिँ ओलाङचुङ गोलादेखि।
अनि हजुर चाहिँ कहाँको गोठाला?
म चाहिँ मेरो गोठ चाहिँ माथि छ साथीहरू।
यहाँ चाहिँ साह्रै अँध्यारो देखिने रहेछ।
अँध्यारो।
अँध्यारो। त्यो हामी चाहिँ यार्सा गुम्बा खोज्नु जाँदैछौँ एकदम माथि डाँडामा। तर यार्सा गुम्बा के हो यो? खच्चडको गु मात्रै। यार्सा गुम्बा छैन, खच्चडको गु मात्रै छ।
यार उयोमा पनि।
अनि अहिले चाहिँ हामीहरू भनेको माथि डाँडामा आइसकेको छौँ। अनि डाँडामा भनेको चाहिँ अहिले यहाँ झिक्रा सिक्रा खोज्ने कार्यक्रम हुँदैछ, किनभने यहाँनिर चाहिँ दाउराहरू हुँदैन। अनि आगो फुकेर ताप्नुको लागि हामीले चाहिँ बस्नलाई एउटा सानो पार्टी भेटिसकेको छौँ। यहाँ चाहिँ एकदमै हिउँ सिउँ परेको जस्तो देखिन्छ। अब हिउँ परेको अवस्था छ भने चाहिँ हामीहरू फर्किने निर्णय लिन्छौँ, परेन भने माथि गन्तव्यमा पुगेर आउँछौँ। अनि म चाहिँ सानोतिनो यसो दाउराहरू खोजेर ल्याउँछु भनेर चाहिँ हिँडेको। यता चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ पुरानो गोठ है, चाहिँ पुरानो गोठ। यहाँ चाहिँ चौरी खच्चरहरू बस्छन्। अनि यहाँदेखि यता नुनडाकी जाने बाटो छ, पारि यता कुन ठाउँ जाने ठाउँ, त्यही हो। ल हामीले चाहिँ यहाँनिर अब पानी तताउँदैछौँ होइन। यता चाहिँ आशिकले खाजा टक्क भोक लाग्यो भनेर खाँदैछ। अनि हामीले चाहिँ यहाँनिर ओत लाग्ने पाली चाहिँ यस्तो भेटाएको छौँ। डिसेन्ट, it's okay man खाले छ, तर योभन्दा बेटर चाहिँ पाइँदैन अब अगाडि चाहिँ।
ल यार,
हामीले चाहिँ क्वाच।
ल यार साथीहरू सोतियो ल।
ए तिम्रो झन् रुगा लागेर नाकै आउनु थालेछ त नि। गिद्दी यहाँ चाहिँ हाम्रो नुन खोर्सानी छ, जुत्ता ओछ्यान यता त्यो अँ यार हेर्दैछ साथीले।
यार सोतियो है गाइस, जाडो छ।
यहाँ लाइट छ, यहाँ आगो फुकेर मस्त म चाहिँ क्वाच खाँदैछु। जाडो छ यार। हो पल्लो डाँडामा त अझै हिउँ सुकेकै छैन। यहाँनिर हिउँच, अनि यहाँ चाहिँ हिजो हामीहरू बसेको ठाउँ, त्यहाँ हाम्रो आशिक। लास्टै जाडो रहेछ यार, कामिङ्स हुँदो रहेछ नि यहाँ त।
घाम चाहिँ हल्का हल्का लाग्यो होइन, ताप्नु लायकको भन्दा नि यहाँ चिसो हावाले नै सेलाइहाल्छ होइन। यहाँ तुसारो चाहिँ अति पर्दो रहेछ, जम्मै तुसारो परेर चिप्लेर लडिन्छ जत्तिकै भइरहेछ। अनि चिसो हावा आउँदो रहेछ यहाँनिर। यसो वरपर हेरौँ भनेको खोलिनै नखोलेर अहिले हल्का खोलिरहेछ।
कान दुखिन्छ नि।
अनि चिसोले झनेको राति जाडो अति जाडो भयो, हाम्रो आँखा साखा सुन्निच भएछ।
तिम्रो त नसुन्ने त मेरो त सुन्यो।
मेरो त सुनिँदा नि यस्तै हो नि त नि, नसुनिँदा नि यस्तै, गाह्रो छ नि। यता चाहिँ हाम्रो camping site, look at in site भन्छ नि त। खुल्ला हुँदो रहेछ यहाँदेखि हिमाल सिमाल त दामी देखिन्थ्यो, त खुल्ला त नोजमा भन्ने जस्तो भइहाल्यो नि। मैले चाहिँ यो सोलर लाइट छ, चार्जिङ गर्ने विचार गरेँ, किनभने राति नै बालेर हिँड्नुपर्ने हुन्छ। त्यो यो चाहिँ चार्जमा छोडिरहेको छु म। यहाँनिर भनेको लगभग चौरीगोठ पनि निकै तल झारिसकेको रहेछ, कति किलोमिटर तल, किन भनेको त त्यो हिउँ परेछ नि त, जाडो हुँदो रहेछ। झन् चामलिङले खाजा खाँदै भनेर लगाइदिउँ क्या। त्यसबाट साथीले यहाँ नेटवर्क टिपाउँदैछ फोनमा होइन, टावर नटिपेर फोनमा नेट टिपाउँदैछ साथीले चाहिँ, अनि घरमा कलिङ गर्ने रे। अनि यता चाहिँ खाजा अन्डा र चाउचाउ, अन्डा र चाउचाउ पकाउँदाखेरि यस्तो हुँदो रहेछ। यो चाहिँ एकदम दामी छ होइन, अनि मैले चाहिँ खाइरहेको छु होइन, दामी गरी मिठो हुँदो रहेछ। हामीलाई चाहिँ बादल वरिपरि छोप्छ।
हिउँमा फोटो हाने।
फोटो हानिस्। दामी उपर रहेछ यतातिर त।
कहाँदेखि माथि जाने? यता।
यता के यता छ?
कतादेखि गयो?
पछि गयो मान्छे हेर त हिँडेको।
यहाँ।
अँ,
खै।
हिउँमा पुरै कुल्चेर हिँडिरहेछ।
होइन हौ।
यो हेर न, कि बाघ भालु हो?
यो हो। मान्छे हो। हँ?
बाघ भालुको छाप हो क्या हो?
के को थाहा छैन।
मेरो त साह्रै खिच्चा खिच्चा फोटो आएछ नि, मनमा लागे।
वीर।
हैट कुरी, यो टक्कै भयो भने त गिद्दिच हुन्छ त नि। अरे आवाज पनि फर्किँदैन होला।
यहाँ एउटा ढुङ्गाको मन्दिर बनाएको छ।
बनाइन्छ। हैट,
मन्दिरै हो कि?
टुकटुक हुने रहेछ नि। ए बस्नु आँट्यो झन्, झन्डै बस्नु झन्डै।
यहाँ बनाइ।
हैट, यहाँ त डेन्जिङ ठाउँ रहेछ नि यार। फिस्लिङ त गोइङ होइन, एक सर्टमै ट्याक्क। हावाले उडाउँछ होला अझै दर काट्यो।
पूजा गरेर पनि।
त्यहाँनिर।
ध्वजा साजा नै रहेछ नि।
ए
चढाइन्छ यार भेटिरहेको तिमी।
I have no money.
यहाँ छ।
Thank you for watching साथी हो। भिडियो लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद।